Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी अन्तर्गत सेट 3 जेनरल नलेज लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू पनि तयारी गर्न चाहनुहुन्छ भने smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो नम्बर 9869995445मा सम्पर्क गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, भूमध्य रेखालाई छुने महादेश निम्नमध्ये कुन हो? अप्सन्सहरू रहेको छ एमा एसिया, बीमा युरोप, सीमा अस्ट्रेलिया, डीमा माथिका सबै। र यसको उत्तर रहेको छ एसिया। भूमध्य रेखालाई छुने महादेश यसमध्येमा चाहिँ एसिया मात्रै हो, अरू युरोप अस्ट्रेलियालाई चाहिँ छुँदैन। दोस्रोमा रहेको छ, पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन्सहरू रहेको छ एमा 39, बीमा 35, सीमा 14, डीमा 12। र यसको उत्तर रहेको छ 12। पृथ्वीनारायण शाहको पालामा चाहिँ नेपाललाई 12वटा राजनीतिक क्षेत्रहरूमा विभाजन गरिएको थियो, जस अन्तर्गत गोर्खा, सिन्धुपाल्चोक, सल्यान, नुवाकोट, दोलखा, लामीडाँडा, काभ्रे पलाञ्चोक, मकवानपुर, विजयपुर, चौदण्डी, माझ किराँत र पल्लो किराँतहरू रहेका थिए। 12वटामा गोर्खा, सिन्धुपाल्चोक, सल्यान, नुवाकोट, दोलखा, लामीडाँडा, काभ्रे पलाञ्चोक, मकवानपुर, विजयपुर, चौदण्डी, माझ किराँत र पल्लो किराँत। तेस्रोमा रहेको छ, बडीगाड नदीको पौराणिक नाम के हो? अप्सन्सहरू रहेको छ एमा रुद्रमती, बीमा रुद्रगङ्गा, सीमा माहेन्द्री गङ्गा, डीमा सूर्यवती। र यसको उत्तर रहेको छ रुद्रगङ्गा। बडीघाटको पौराणिक नाम रुद्रगङ्गा रहेको छ। रुद्रमती चाहिँ धोबी खोलाको, त्यस्तै माहेन्द्री गङ्गा चाहिँ मादी नदीको र सूर्यवती चाहिँ तादी नदीको पौराणिक नाम हुन्। चौथो प्रश्नमा रहेको छ, विश्वकै प्रथम महिला राष्ट्रपति को हुन्? अप्सन्सहरू रहेको छ एमा इसाबेल मार्टिनेज दी पेरोन, बीमा रहेको छ पार्क ग्युन ह्योइ, सीमा रहेको छ प्रतिभा पाटिल, डीमा रहेको छ लाउरा चिन्चिला मिरान्डा। र यसको उत्तर रहेको छ Isabel Martinez de Peron. Isabel Martinez de Peron चाहिँ अर्जेन्टिनाको प्रथम महिला राष्ट्रपति र विश्वकै पनि प्रथम महिला राष्ट्रपति हुन् र अर्जेन्टिनाको चाहिँ उनी 42औँ राष्ट्रपति बन्न सफल भएकी थिइन्। 1974देखि 1976सम्म कार्यभार सम्हालेकी थिइन्। अरूको कुरा गर्दाखेरि चाहिँ पार्क ग्युन हो चाहिँ दक्षिण कोरियाकी प्रथम महिला राष्ट्रपति हुन्। उनले कार्यभार चाहिँ 2013देखि 2017सम्म सम्हालेकी थिइन्। त्यसै प्रतिभा पाटिलको कुरा गर्दाखेरि चाहिँ उनी भारतकी पहिलो महिला राष्ट्रपति हुन्। उनको कार्यभार चाहिँ सन् 2007देखि 2012सम्म रहेको थियो। र अप्सन डी जुन लाउरा चिन्चिला मिरान्डा हो, उनी चाहिँ कोस्टारिकाको प्रथम महिला राष्ट्रपति हुन्, जसको कार्यभार चाहिँ 2010देखि 2014सम्म रहेको थियो। र यही 2076 कार्तिक 23 गते दिउँसो 1 गते नेपाल राष्ट्र ब्याङ्कको ग्रान्ड सेमिनार बृहत शिविर हुन लागिरहेको छ स्मार्ट कार्यालयमा र यसपालि चाहिँ हामीले बुद्धनगर पार्टी प्यालेसमा गर्न लागेका छौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। कल अथवा मेसेज पनि तपाईँहरूले गरेर आफ्नो सिट रिजर्भ गर्न सक्नुहुनेछ, किनकि त्यहाँ चाहिँ सिट सीमित रहेको छ, त्यही भएर आजै सम्पर्क गर्नुहोला। त्यसै पाँचौँ प्रश्नमा रहेको छ, नेपालको इतिहासमा राजनीतिको चाणक्य भनेर कसलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ एमा गिरिजाप्रसाद कोइराला, बीमा सूर्यप्रसाद उपाध्याय, सीमा सूर्यबहादुर थापा, डीमा जङ्गबहादुर राणा। र यसको उत्तर रहेको छ सूर्यप्रसाद उपाध्याय। सूर्यप्रसाद उपाध्यायले चाहिँ राजनीतिको चाणक्य भनेर पनि चिनिन्छ। गिरिजाप्रसाद कोइरालाको कुरा गर्दाखेरि उनलाई क्रान्तिकारी नेता, त्यस्तै सूर्यबहादुर थापालाई चाहिँ सङ्कटको पञ्च र जङ्गबहादुर राणालाई चाहिँ युगले मागेको नेता भनेर चिनिन्छ।
छैटौँ प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनका हालका महानिर्देशक को हुन्? अप्सन्सहरू रहेको छ एमा रोबर्टो एजेभेडो, बीमा पिटर सदरल्यान्ड, सीमा रेनाटो रुगिएरो, डीमा माइक मोर। र यसको उत्तर रहेको छ रोबर्टो एजेभेडो। र अरू जुन अप्सन्सहरू रहेको छ पिटर सदरल्यान्ड चाहिँ डब्लुटिओका प्रथम महानिर्देशक, त्यस्तै रेनाटो रुगिएरो दोस्रो महानिर्देशक र माइक मोर चाहिँ तेस्रो महानिर्देशक हुन् विश्व व्यापार सङ्गठनको। सातौँ प्रश्न रहेको छ, केन्द्रीय ब्याङ्कले कर्जा दिँदा र तरलता व्यवस्थापन गर्दा लिने र दिने ब्याजदरको सीमालाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा साधारण ब्याजदर, बीमा ब्याजदर करिडोर, सीमा मिश्रित ब्याजदर र डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ ब्याजदर करिडोर। केन्द्रीय ब्याङ्कले कर्जा दिँदाखेरि र तरलता व्यवस्थापन गर्दाखेरि लिने र दिने जुन ब्याजदर रहेको छ त्यसको सीमालाई चाहिँ ब्याजदर करिडोर भनिन्छ। आठौँ प्रश्न रहेको छ, एसियाली खेलकुद सर्वप्रथम कहिले खेलिएको थियो? अप्सन्सहरू रहेको छ एमा सन् 1949, बीमा सन् 1950, सीमा सन् 1951 र डीमा रहेको छ सन् 1952। र यसको उत्तर रहेको छ सी 1951। सन् 1951 भारतको नयाँ दिल्लीमा खेलिएको थियो, मार्च 4 देखि मार्च 11 तारिकसम्म। नौ प्रश्न रहेको छ, नेपालको कुन संविधानदेखि संविधान मूल कानुनको रूपमा स्थापित भएको हो? अप्सन्सहरू रहेको छ एमा नेपाल सरकार वैधानिक कानुन 2004, बीमा नेपालको अन्तरिम शासन विधान 2007, सीमा नेपाल अधिराज्यको संविधान 2015, डीमा नेपालको संविधान 2019। र यसको उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। र आजको अन्तिम प्रश्नमा रहेको छ, वस्तुको स्वामित्व हस्तान्तरण सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? अप्सन्सहरू रहेको छ एमा दफा 625, बीमा दफा 626, सीमा दफा 627, डीमा दफा 628। र यसको उत्तर रहेको छ 628। र अरू दफाको कुरा गर्दाखेरि दफा 625 मा चाहिँ हायर पर्चेज करारमा उल्लेख गर्नुपर्ने कुराहरू, त्यस्तै दफा 626 मा चाहिँ एकभन्दा बढी करार भएकोमा एकल करार भएको मानिने भन्ने व्यवस्था भनेर उल्लेख गरेको छ। त्यस्तै 627 दफामा चाहिँ हायर पर्चेज करार भएकोमा त्यसको परिणति सम्बन्धी व्यवस्था गरिएको छ। र यदि तपाईँहरू पनि नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गरेर गर्न सक्नुहुनेछ। र हाम्रो फ्री ओरिएन्टेसन यही 2076 कार्तिक 23 गते शनिबार दिउँसो 1 बजेदेखि हुन लागिरहेको छ। सहभागिता जनाउनका लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला वा हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ फेसबुक पेजहरूमा। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।